जय मसीह। आज 10 जनवरी 2022 तदनुसार 26 पौष 2078 सोमबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरका प्रिय। आज हामी परमेश्वरको वचन भजन 139 को 13 देखि 18 सम्म पाठ गर्नेछौँ। किनकि तपाईँले नै मेरा भित्रका अङ्ग प्रत्यङ्ग बनाउनुभयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब म अदृश्यमा बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए। हे परमेश्वर, मेरो निम्ति तपाईँका विचारहरू कति बहुमूल्य छन्, तिनको सङ्ख्या कति महान छ। तिनलाई मैले गन्नु परेमा ती बालुवाका कणहरूभन्दा बढी हुने थिए। जब म बिउजन्छु तब म तपाईँसँगै हुन्छु। आमेन। यूहन्ना 5:44 लेखक यहाँ जोड दिनुहुन्छ। तिमीहरू कसरी विश्वास गर्न सक्छौ जबकि तिमीहरू आपसमा एउटा अर्काबाट सम्मान खोज्दछौ अनि त्यो सम्मानको खोजी गर्दैनौ जो एकमात्र परमेश्वरबाट आउँदछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म र मेरो परिवार अफ्रिकाको तान्जानिया भन्ने ठाउँमा मिसनरीको रूपमा सेवकाई गर्दाको एक दिन म र मेरी छोरी ओलिभिया तिनपाङ्ग्रे टेम्पोबाट उसको स्कुल गयौँ। टेम्पो चालकहरू प्राय शान्त र कम बोल्ने स्वभावका हुन्छन्, तर एक दिन मेरी छोरी ओलिभियाले अफ्रिकन भाषा बोलेको चालकले सुनेर उनी रिसले गुनासो पोख्न थाल्दछन्। चालकले मेरी छोरीलाई राम्ररी भाषा नसिकाएको कारण मलाई पनि गाली गर्दछन्। हामीले ओलिभियालाई स्कुल पुर्यायौँ। पछि चालकले ओलिभियाप्रति गरेको नराम्रो व्यवहारको लागि मैले मेरी छोरीसँग माफ मागेँ। तर मेरी छोरीले अलमल्ल पर्दै भनिन्, के म प्रति उसले नराम्रो बोलेको हो र? मैले त ख्यालै गरेको थिइनँ। सायद तिनी मेरो उपस्थितिमा यति धेरै सुरक्षाको महसुस गर्दै थिइन् कि गाली र गुनासोले तिनलाई केही प्रभाव नै पारेन। हो, यस्तै तरिकाले कुनै पनि गुनासोले प्रभाव नपर्ने गरी मेरो स्वर्गीय पिताको उपस्थितिमा ढुक्क भई म मेरो जीवन अगाडि बढाउन चाहन्छु। यूहन्ना 5:44 पदमा येशूले महत्त्वपूर्ण कुरालाई प्रकट गर्नुहुन्छ। हाम्रो परिचय हाम्रा आलोचकबाट होइन, तर हाम्रो स्वर्गीय पिताबाट आउँदछ। यसकारण हाम्रा आलोचकहरूको गुनासोभन्दा परमेश्वरको वचनलाई हाम्रो जीवनमा काम गर्न दिनुपर्दछ। हामीले हाम्रो योग्यता हामीलाई प्रेम गर्नुहुने स्वर्गीय पिताबाट नै पाउँदछौँ। आमेन। आजको विचार, म परमेश्वरको प्रिय भएको कारण यसले नै म को हुँ भन्ने कुराको निर्धारण गर्दछ। प्रार्थना। प्यारो परमेश्वर, अरूको भनाइभन्दा तपाईँमा हाम्रो परिचय हामीले भेट्टाउन सकौँ, येशूको नाउँमा आमेन। आजको लेखक माइचेली लोहरा हिड, न्युयोर्क, USA। आजको प्रार्थनाको विषय टेम्पो चालकहरूको निम्ति।